नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आज हामी नेपालको समसामयिक राजनीतिक विषयवस्तुमा विश्लेषण गर्नेछौँ। राजनीतिका विविध पाटोहरूलाई हामी खोतल्ने प्रयास गर्नेछौँ। मूलत नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भइसकेको पश्चात विभिन्न खालका सकस र समस्याहरू उत्पन्न भएका छन्। ती विविध कारणहरू र कारणका बहुआयामिक अन्तर्निहित कारणहरू हामी खोज्नेछौँ। त्यसका लागि हामीले अतिथिका रूपमा निम्त्याएका छौँ प्राध्यापक डाक्टर विष्णु राई। उहाँ नेपाली साहित्यको कवि समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विष्णुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु। तपाईँलाई कस्तो छ?
जीवनशैली? हजुर, मलाई ठिकै छु। तपाईँको जीवनशैली कसरी बितिरहेछ, केमा व्यस्त हुनुहुन्छ?
मेरो पेसा भनेको प्राध्यापन पेसा नै हो।
हजुर
तसर्थ म त्यसैमा बिजी हुन्छु। विश्वविद्यालय जाने, विद्यार्थीसँग अन्तर्क्रिया गर्ने, पढाउने, पढ्ने,
हजुर हजुर।
यसैमा बितिरहेछ।
अहिलेको तपाईँको अन्तर्क्रियाले दिनानुदिनको जुन खालको अन्तर्क्रिया छ नि, त्यसले पछिल्लो खालको के खालको चाहिँ अपडेटहरू हुन्छ?
अब अन्तर्क्रिया भन्नाले हामी विश्वविद्यालयमा अब विविध लेसनका विभिन्न पाठहरूका पढ्छौँ र पढ्ने, पढाउने र पढ्ने प्रयास गर्छौँ।
हजुर।
संसारका अब ग्लोबलाइजेसनको कुरा, इथनिसिटीको कुरा, पोलिटिकल क्राइसिसको कुरा, कन्फ्लिक्टको कुरा, अब इथनिसिटीको कुरा, होइन, रिलिजनको कुरा, अब यस्तै यस्तै कुरा हो। र वर्तमान सन्दर्भमा सामाजिक परिवर्तनहरू के भएको छन् भन्ने कुराहरू अपडेट गर्ने प्रयासमा हामी विद्यार्थीसँग प्राय विश्वविद्यालयमा त्यस सम्बन्धी नै बढी हामी सहभागी हुन्छौँ।
भनौँ होला। हजुर
अझ बेसिक रूपमा भन्ने भनेदेखि चाहिँ अब एमफिलको कोर्समा अब म पोखरा युनिभर्सिटीको भिजिटिङ प्रोफेसर पनि हुँ। त्यसकारण अब त्यहाँ चाहिँ अलिक बढी रिसर्च आइडियाहरूको हामी विद्यार्थीसँग अध्ययन र अध्यापन गर्ने प्रयास गर्छौँ।
हजुर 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 हजुर।
समय यसैमा बितिरहेको छ।
तपाईँ प्राध्यापक डाक्टर विष्णु राई मानवशास्त्री हुनुहुन्छ।
हजुर हजुर
प्राध्यापन पेसामा अहिले पनि निरन्तर क्रियाशील हुनुहुन्छ।
हजुर,
यो प्राध्यापन पेसामा अहिलेसम्म तपाईँको क्रियाशीलता भनेको विद्यार्थीहरूसँगको पछिल्लो पुस्तासँगको अपडेट होइन र?
हो, निश्चय नै। किनभने अब मैले अब प्राध्यापन पेसा गरेको पनि 18 वर्ष 19 वर्ष लगभग लागिसक्यो।
हजुर
यसबाट बडा राम्रो छ, विद्यार्थीसँग नयाँ नयाँ कुराहरूको आफ्नो आइडिया सेयरिङ गर्ने, विद्यार्थीको अब माथिल्लो लेभलको विद्यार्थीहरूको अब करेन्ट इस्युजहरू उहाँहरूले ल्याउनुहुन्छ विद्यार्थीहरूले, डेली अन्तर्क्रिया भइरहन्छ। यसले गर्दाखेरि राम्रो छ, मजा छ विश्वविद्यालयमा।
हजुर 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 हजुर। जस्तो तपाईँको अब म राजनीतिक विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु।
हजुर।
जस्तो नेपालको तपाईँको चाहिँ जुन खालको विविधता छ त्यसलाई सम्बोधन गर्नलाई विभिन्न खालका जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय उत्पीडनलाई हल गर्नका लागि सङ्घीयता एउटा चाहिँ अस्त्र मानिएको थियो। त्यो अनुसार चाहिँ सङ्घीयता पनि संस्थागत भइसकेको अवस्था छ र त्यसको कार्यान्वयनका लागि तिनै तहको निर्वाचन भएर अहिले तपाईँको चाहिँ ऐन कानुनहरू बट्टाबट जारी भइरहेछ। 165 वर्षपछि तपाईँको चाहिँ मुलुकी ऐन प्रतिस्थापन भइसकेको छ, जुन सन् 1910 पछाडि चाहिँ तपाईँको चाहिँ निर्माण जुन लागू भएको थियो त्यसको पछि चाहिँ अहिले फेरि लागू भएको छ होइन। महेन्द्रले 2020मा लागू गरेको थियो संशोधनसहित। अब यो तपाईँको चाहिँ अहिले खालका जुन सङ्घीयताको चाहिँ कार्यान्वयनसँगै विभिन्न खालका समस्याहरू देखिएका छन्। ट्याक्सका कारणले तपाईँको स्थानीय तहहरूले गर्दाखेरि बदनाम भइरहेछन् अथवा बदनाम बनाउने प्रयत्न पो हो कि, तपाईँले कसरी लिनुभएको छ?
अब तपाईँको क्वेसन ज्यादै जटिल छ शेर्पाजी, र धेरै लामो पनि भयो। अब कस्तो छ भने सङ्घीयता नेपाली समाजको लागि नितान्त जरुरी हो हामीले देख्दा, किनभने हरेक कुराको डिसेन्ट्रलाइज गर्नु जरुरी छ भन्ने कुरा त हामीले पहिलेदेखि भन्दै आएको कुरा पनि हो र राजनीतिका फ्रन्ट लाइनमा बस्ने राजनीतिक कार्यकर्ताहरूले, नेताहरूले बोल्दै आएको कुरा पनि हो र संसारमा त्यो किसिमको अभ्यास धेरै अगाडिदेखि भइरहेको कुरा हो। र अहिलेको सन्दर्भमा अब सङ्घीयता आउनुभन्दा अगाडिको पृष्ठभूमिलाई अलिकति कोट्याउनु जरुरी होला जस्तो मलाई लाग्यो, किनभने तपाईँको क्वेसन लामो भयो।
हजुर हजुर।
मुलुकी ऐनको कुरा गर्दाखेरि मुलुकी ऐनको कुरा गर्दा 1910 को तपाईँले भनिहाल्नुभयो, 165 वर्षसम्म लामो मुलुकी ऐनको अभ्यास नेपालमा भयो। तर त्यसलाई सत्ता पक्षमा बसोबास गर्ने अथवा बस्ने मानिसले चाहिँ सत्ताहीन मानिसलाई एउटा डोमिनेन्ट गर्ने किसिमको मुलुकी ऐन अब आएको हामी चाहिँ देख्छौँ। जस्तो जङ्गबहादुर 1910मा प्रयोग गरेको मुलुकी ऐन भनेको टोटल्ली एउटा जाति, एउटा वर्ग र एउटा सत्तामा बस्ने टिकाउने प्रयासको निम्ति बनिएको मूल कानुन हो भन्ने कुरो चाहिँ मलाई जस्तो लाग्छ।
हजुर
जस्तो हेर्नुहोस्, अब मध्यकालीन सभ्यतामा मल्लहरूले प्रयोग गरेको जाति व्यवस्थालाई पूर्ण रूपमा राणाहरूले त्यसलाई आफ्नो संवैधानिक रूपमा भन्नुहोस् या कानुनी रूपमा भन्नुहोस् या डेली अभ्यासको रूपमा भन्नुहोस्, मुलुकी ऐनबाट आफूलाई सत्तामा प्रयोग पावरफुल बनाएर राख्ने र सत्ताहीनमा बस्ने मानिसलाई डोमिनेट गर्नको निम्ति बनाएको मुलुकी ऐन हो। जस्तो जातीय व्यवस्था, जातीय व्यवस्थामा यति कट्टरता साथ के अरे जङ्गबहादुरले लागू गर्यो कि त्यसको विपरीत जाने मानिसहरूलाई कडाभन्दा कडा कारबाही हुन्थ्यो। अब त्यही राजा महेन्द्रले 2020 सालमा मुलुकी ऐन संशोधन गर्यो, त्यसलाई हुबहु रूपमा चाहिँ हामी प्रयोग गरेको देख्छौँ हैन। र त्यो जाति व्यवस्थालाई राजा महेन्द्रले 2020 सालमा नयाँ मुलुकी ऐनमा जाति व्यवस्थाको उन्मूलन भयो भने तापनि त्यही वर्गीय चरित्र, त्यही वर्गीय स्वार्थ, त्यही वर्गीय रूपमा आफ्नो सत्तालाई प्रमुखताका साथ अन्य वर्गका मानिसलाई थिचोमिचो गर्ने रूपमा प्रयोग भएको हुँदै हुँदै आयो। 2048 सालसम्म, 47, 46, 48सम्म कन्टिन्यू रूपमा त्यसलाई शक्तिशाली रूपमा प्रयोग गरेको अवस्था हो। अब त्यसपछि चाहिँ अब सङ्घीयतामा जाँदाखेरि चाहिँ यी कुराहरूलाई चाहिँ समाप्त गर्ने र सबै नेपालीको हितमा कानुन निर्माण गर्ने, संविधानको निर्माण गर्ने भनेर सबै राजनीतिक दलहरू लागे। त्यही अनुरूपमा त्यही कुराहरूलाई चाहिँ प्रयोग गरेर सारा देशमा बुद्धिजीवी, विद्यार्थी, राजनीतिक, समाजसेवी सबै मानिसहरू संविधान सभाको अगाडि जानुपर्छ भन्ने अवधारणामा आएको अवस्था हो। तर हामीले के भनेका थियौँ भने 2046 सालको अवस्थामा संवैधानिक राजा र सुधारिएको व्यवस्थामा चाहिँ अब बहुदलीय प्रतिस्पर्धामा व्यवस्थालाई अगाडि लाने, राजनीतिक व्यवस्थालाई चाहिँ अगाडि लाने भन्ने बनाइएको थियो। त्यति बेला कृष्णप्रसाद नेपाली कङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्थ्यो।
हजुर,
उहाँहरूले नै भन्नुभयो कि यो देशमा नेपालको सबभन्दा राम्रो संविधान मात्र होइन कि संसारकै सबभन्दा राम्रो संविधान हो भनेर घोषणा गर्यो, उत्कृष्ट भनियो।
उत्कृष्ट संविधान।
तर त्यति बेला हामीले भनेका थियौँ, अथवा मैले नै धेरै पत्रपत्रिकामा लेखेँ कि त्यति बेला भनेको थियो कि हिन्दू राष्ट्र चाहिँ यो संविधानको प्रमुख एउटा प्रिजेम्बलमा लेखिएको थियो। हामीले भन्यौँ यसले केही सङ्कटहरू ल्याउन सक्छ। मैले पत्रिकामा लेखेँ, अब सानो मान्छेको, सानो हाइट भएको मान्छेको कुरा सुनाइ नहुने। पछि त्यही कुरालाई इस्युज बनाएर माओवादी साथीहरूले अगाडि लगे त्यही कुरालाई, त्यहीँबाट बीजारोपण भयो नेपालमा राजनीतिक सङ्कटको, कि सुधारिएको प्रजातान्त्रिक संविधान उत्कृष्ट भन्दा भन्दै पनि हिन्दू राष्ट्र भन्ने जुन राख्यो त्यहीँबाट चाहिँ ठुला किसिमका राजनीतिक चलखेल चाहिँ अर्को किसिमको कन्फ्लिक्ट पैदा गर्दै गर्दै जाँदाखेरि 10 वर्ष ठुलो जनयुद्ध भयो। जनयुद्धमा गर्ने प्रचण्डजी, बाबुरामजीहरूले भनिरहनु भएको थियो कि अब नेपालमा समान अधिकार, संवैधानिक अधिकार जनतालाई निहित गरेर सङ्घीयतातर्फ उन्मुख गराउनुपर्छ भनिएको थियो। त्यो इस्युजमा सबै पार्टीहरू सहभागिता भए, हामीले त यही कुरो मान्नु पर्यो, जसले गर्दाखेरि संविधान सभाद्वारा चाहिँ संविधानको निर्माण भयो, सङ्घीयतालाई स्थापित गर्ने प्रयास गरेर अहिले त्यसलाई प्र्याक्टिस पनि हामीले गरिरहेका छौँ। तसर्थ यी सम्पूर्ण अधिकारहरू जस्तो जनतालाई, हरेक मानिसलाई यो मेरो देश, मेरो संस्कृति, मेरो धर्म, मेरो समाज, मेरो राष्ट्र भन्ने अधिकारलाई सुनिश्चित गर्नको निम्ति ग्रामीण सेक्टरमासम्म, ग्रामीण सेक्टरको पनि वडा लेभलसम्म, वडाको पनि कुनै क्षेत्र पछाडिको क्षेत्रमा बसोबास गर्ने मानिसले पनि सङ्घीयतामा आफ्नो अधिकारलाई सुनिश्चित गर्नको निम्ति, आफ्नो पहिचानलाई सुनिश्चित गर्नको निम्ति उपयुक्त छ भन्ने हैसियतले सङ्घीयता लागू भएको हो।
हजुर।
र यसलाई तपाईँ हामी बुद्धिजीवीहरूले, राजनीतिक दलका व्यक्तिहरूले, विभिन्न क्षेत्रका समाजसेवीहरूले, विद्यार्थीहरूले सङ्घीयतालाई प्रबल र सम्वर्धन गर्नुपर्छ, जसले गर्दा त्यो व्यक्तिको अधिकार सुनिश्चित हुने र उसको जातीय पहिचानलाई सम्मान गर्ने प्रवृत्तिमा अगाडि बढ्नेछ राष्ट्र र तदनुरूपकै विकासका प्रक्रियाहरू अगाडि बढ्छ भन्ने कुरामा हामी सहमत हुनुपर्छ र तदनुसार त्यो राष्ट्रलाई अगाडि हामी लानुपर्छ।
यहाँले पहिचानको कुरा गर्नुभयो होइन, जस्तो त्यहाँ यहाँको चाहिँ अहिले तपाईँको मानवीय पहिचानका कुराहरू निस्किएका छन्।
हजुर,
पहिचानको आन्दोलन त मत्थर पनि भइसक्यो, मुद्दा पनि कमजोर भइसक्यो, यो अवस्था छ नि त। र नेपालको जुन सङ्घीय संविधान छ त्यसले पनि त सुनिश्चित गर्न सकिएको छैन र पहिचान पक्षधरहरू कमजोर भएका छन्, विभाजित भएका छन्, यो के कारणले हो?
अब पहिचानको हुन त साथीहरू लागिरहनु भएको छ, अब सबै राजनीतिक दलहरू लागिरहनु भएको छ नि पहिचानको निम्ति। पहिचान भन्ने कुराले चाहिँ मानिसले सानो हृदयले बुझ्ने प्रयास गरे, त्यो चाहिँ एउटा दुर्भाग्य हो।
हजुर।
हरेक मान्छेको पहिचान भनेको हरेक जातिको संस्कृतिलाई मान्नु र उसको प्राथमिकतामा उसलाई राख्नु र उसको पहिचानलाई स्वीकार गर्नु न हो।
हजुर।
अथवा कुनै पनि धर्म, संस्कार, रीतिरिवाज, जातिको परम्परा, भाषा, धर्म, रीतिथितिलाई सम्मान गर्नु नै पहिचान हो नि त। पहिचान भनेको मतलब चाहिँ सम्पूर्ण चिज उसलाई दिएर उसलाई मात्रै त्यहाँ स्थापित गर्नु भन्ने कुरो होइन। सबै वर्गका मान्छे, सबै जातिका मान्छे यो देशका नागरिक हुन्। तसर्थ सबै मानिसलाई समान अधिकार प्रदत्त गरौँ भन्ने हो, त्यो नै पहिचान हो। अब सिधै हेर्दा चाहिँ मानिसले के के अर्थ लगायो भने ओहो पहिचान भन्नाले चाहिँ उसलाई चाहिँ प्राथमिकता दिने भयो, म चाहिँ पछाडि पर्ने भन्ने कुरो होइन। हरेक नेपालका, स्पेसल्ली नेपालको आदिवासीहरूमा पहिचानहरूको सवालहरू उठिरहेको अवस्थामा आदिवासीलाई मात्रै पहिचान दिनुपर्छ, बाहुन छेत्रीलाई दिनुहुन्न भन्ने कुरो होइन नि त। यहाँ बुझाइमा फरक पर्यो हो। सबै जाति, सबै धर्म, सबै संस्कृतिका मान्छेहरूलाई समानान्तर रूपमा, बराबर रूपमा राजनैतिक, सांस्कृतिक, आर्थिक, क्षेत्रीय आधारमा उसको पहिचानको आधारमा सम्मान गर्नुपर्छ भनिएको हो। त्यसकारण यो मुद्दा सेलाएको होइन र यो मुद्दालाई सेलाउने प्रयास पनि गर्नुहुन्न। यो मुद्दा निरन्तर रूपले चलिरहेको र सबैले एकअर्कालाई सम्मान गर्ने प्रक्रियाको एउटा यो प्रोसेस हो भन्ने हामीले बुझ्नुपर्छ।
हजुर। जस्तो जुन अहिले जस्तो अहिले तपाईँको चाहिँ नयाँ मुलुकी ऐन आइसकेको छ होइन, जसमा तपाईँको चाहिँ धेरै ठाउँबाट, कति ठाउँबाट समर्थन, कति ठाउँबाट विरोध भइरहेको छन्।
यसलाई अनर्थ लिनु हुँदैन।
अब यसमा पनि यसको तपाईँको पक्षले हेर्न भने तपाईँको चाहिँ जात जातिबिचमा विभेद गर्ने खालको, मान्छेले लगाउने पोसाक पोसाकमा पनि विभेद होइन, त्यस्तै गरेर तपाईँको जनावर पनि विभेद भनेर चाहिँ फेरि विरोध पनि भइरहेको छन्। समर्थन र विरोध दुइटै छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, संसारमा एउटा कुरा के देखियो भनेदेखि विकासको क्रम भन्ने कुरा कहिले टुङ्गिँदैन र त्यो विकासको क्रमसँगै मानवशास्त्री के भन्छ भनेदेखि त्यो विकासको क्रमसँगै मानिसले एडप्ट गर्नु निम्ति उसले आफ्नो रूपहरू परिवर्तन गरिरहन्छ। जब उसले आफ्नो रूपलाई परिवर्तन गरिरहन सक्दैन तब त्यो स्पेसिसहरूको अथवा त्यो प्राणीहरूको अन्त्य पनि हुन्छ।
Survival of the fittest.
Fittest. मलाई लागेको यो मुलुकी ऐन पनि त्यही हो। हेर्नुहोस्, अघि मैले भने नि, राणाले जसरी मुलुकी ऐनलाई आफ्नो पक्षमा पारे, राजा महेन्द्रले पनि त्यसरी नै पारे हो। 46-47को जनआन्दोलन अथवा 46को संविधानले पनि केही त्रुटि गर्यो, जसले गर्दाखेरि आन्दोलन सुरु भयो र 10 वर्ष जनयुद्ध प्रचण्डजीहरूले बाबुरामजीले अगाडि बढाए।
हजुर।
अहिले मुलुकी ऐनले त्यही विजारोपण थोरै छोडेर गएको छ फेरि, जबकि त्यो त्यसो हुनु हुँदैन थियो। मैले अहिले मुलुकी ऐनमा के के संशोधन भन्ने कुरा त अब मैले पनि हेर्ने अवसर त पाएको छैन, तर मैले तत्काल त्यहाँ दुई चारवटा कुराहरू चाहिँ के देखेँ भनेदेखि सामान्य अर्थमा भनौँ न, सिधा रूपमा अब गाई गोरु मार्ने कुनै पनि मानिसलाई मुलुकी ऐनले अभियुक्त ठान्नेछ र उसलाई 3 वर्षसम्मको जेल दिइनेछ भनियो। अब यसले के देखियो भनेदेखि एउटा त्यो गाई गोरुलाई मार्नेलाई चाहिँ कानुन लाग्दामा कुनै आपत्ति कुरो होइन, स्वाभाविक हुनसक्छ, तर त्यसमा अलिकति राज्यले गम्भीर रूपमा अलिकति होमवर्क नगरेको हो कि जस्तो मलाई लागेको। जस्तो एउटा वर्ग, एउटा जातिको एउटा गाई गोरुलाई एउटा धर्मको रूपमा, एउटा फेस्टिभलको रूपमा, एउटा पर्वको रूपमा खाने वा मार्ने काट्ने एउटा उनीहरूको परम्परा छ भने उनको पहिचानमाथि त सम्मान गरिएन नि त, होइन? जस्तो मुस्लिम धर्मावलम्बीहरू, बुद्धिस्ट केही धर्मावलम्बीहरूले त गाई गोरुलाई आफ्नो धर्म परम्परा अनुसार काटेर मारेर पूजा गरेर आफ्नो फेस्टिभल भोज भतेर खाने परम्परा पनि होला नि त, छ नि त, हामीले देखेको छौँ नि। त्यो वर्ग र त्यो समुदाय र त्यो धर्मावलम्बीहरूमाथिमा प्रतिबन्ध लागेन। त्यसकारण म सिधा रूपमा के देखिरहेको छु भने यसभित्र जुन त्यत्रा डेमोक्रेसीको कुरा गर्ने पार्टीहरू, समान अधिकारका कुरा गर्ने पार्टीहरू र त्यत्रा दिग्गज जसले जेल नेल भोगेर हामीले र यो राष्ट्रको निम्ति एउटा ठुलो परिवर्तनको निम्ति हाँक दिएर यहाँ आएको छु भनेर त्याग तपस्या गरेका वरिष्ठ नेताहरू उहाँ हुनुहुन्छ, उहाँहरूले सामान्य ढङ्गमा यस्ता कुराहरूलाई अलिकति होमवर्क गर्नु परेको थियो जस्तो मलाई लागेको।
भन्नु मतलब हजुर।
यसले के गर्यो भने एउटा वर्ग र एउटा जाति र एउटा क्षेत्रीय रूपमा रहेका समुदायमाथिको यो ठाडो हस्तक्षेप भन्न कुनै अत्युक्ति नहोला भन्ने ठानेको छु। अब यसले भोलि कुन रूप लिएला त्यो एउटा पक्ष छ, तर एउटा वर्गको माथि मुलुकी ऐनले अथवा राज्यले देशले सम्मान गरेन भन्ने मैले बुझेको छु।
हजुर।
त्यति मात्रै होइन, अब तपाईँ हामीले गाउँतिर हेर्नुहोस् न, अब नेपालमा कस्तो छ भने जाति व्यवस्थाले साह्रै सङ्कीर्ण विचारधाराले समाजलाई जकडिएको अवस्था हो। बोक्सीको आरोपमा होइन, के अरे पानी पँधेरामा तल्लो तथाकथित तल्लो वर्गको मान्छेले पानी छुएको भनेको आधारमा कति नराम्रो असभ्य हामीसँग परम्परा छ, हामीसँग त्यसलाई धर्मको रूपमा लिएको स्वीकार गरेको छौँ।
हजुर।
त्यसलाई निर्मूल किसिमले, त्यसलाई संयमित ढङ्गले समाजमा त मुलुकी ऐनले संशोधन गर्छ भन्ने हामीले ठानेका थियौँ नि।
तर धेरै कुराहरू त सुधार भएको छ नि त पहिलाभन्दा तपाईँको।
तपाईँ जानुस्, मैले के देखिरहेको छु भने मुलुकी ऐनले त्यसलाई पनि सुधार गरेको अवस्था थियो नि त। तर हामीले के देख्यौँ भनेदेखि कुनै पनि पीडित मान्छेले म माथि अन्याय भयो भनेर जाँदा त जहिले पनि मिलाएर पठाएको हो नि त, चाहे प्रहरी थानाले भन्नुहोस्, चाहे प्रशासनले भन्नुहोस्, चाहे राज्य सत्ताले भन्नुहोस् या राज्यको कुनै पनि अङ्गले, जहिले पनि मिलाएर तपाईँ मिलेर जानुहोस्, यस्तो भइहालेछ फेरि नगर्नु होला भने त्यसलाई कडा रूपमा दण्डित गरेको अवस्थामा न यो राज्यले स्थापित गरेको कानुन विपरीत र समाज विपरीत हामीले काम गरेछौँ भन्ने महसुस त्यो व्यक्तिले गर्ने हो। र समाजमा त्यस्ता किसिमको कुरीतिहरूलाई चाहिँ समाप्त भएर हामी नयाँ चरणको परिवर्तनमा सहिष्णु समाज बनाएर जाने हो। तर त्यो राज्यको इन्स्टिट्युसन्सहरूले, इकाइहरूले जहाँ न्याय दिनुपर्ने हो, जहिले पनि ढाकछोप गरेर जाँदाखेरि देशमा वर्गीय चरित्र, जातीय चरित्र, असमानताहरू मौलाएर आएको होइन।
भनेपछि अबको समाज कता भइरहेछ?
यसलाई पनि मुलुकी ऐनले गम्भीर रूपमा मनन गरेर यसलाई चाहिँ यो किसिमको थिचोमिचो समाजमा यो किसिमको विकृतिलाई चाहिँ हल समाधान गर्ने प्रक्रियामा मुलुकी ऐन जानु पर्थ्यो।
हजुर।
अहिले पनि 3 महिना मैले झस्स हिजो हेरेको थिएँ, 3 महिना यस्तो किसिमको विभेद गर्नेलाई 3 महिना जेल भनेर, 3 महिना अथवा कति नै जरिमाना भनेको छ है। अब त्यसले मेरो विचारमा तत्काल समाधान हुन्छ जस्तो लाग्दैन। कि राज्यले भन्नु पर्यो कि यस्तो किसिमको विभेद गर्नुहुन्न भनेर व्यापक रूपमा जनचेतनामा अगाडि जानु पर्यो।
हजुर।
हामीले त्यो काम पनि गरे होइनौँ। त्यो किसिमको हामीले कोर्स सिलेबसमा तल्लो पाठ्यक्रममा विद्यालयतर्फबाट हामीले त्यो किसिमको सिलेबस बनाएर जानु पर्थ्यो, त्यो पनि बनाउने प्रयास गरेनौँ। किन जान्ने बुद्धिजीवी मानिसहरू त छन् नि त हाम्रो देशमा पनि, ठुल्ठुला राजनीतिज्ञ मानिसहरू छन् नि त, होइन? कि यो कुरालाई यसलाई मनन गर्नु पर्दैन थियो? यो किसिमको विभेद, यो किसिमको संस्कार, यो किसिमको परम्परा, यो किसिमको चाहिने कन्फ्लिक्ट, द्वन्द्व नआओस् भन्नको निम्ति हामीले तल्लो हाम्रो लेभलको विद्यार्थीहरूमा नै यो जनचेतनाको पाठ्यक्रमहरू राख्नु पर्थ्यो, तर राख्ने प्रयास भएन, जसले गर्दाखेरि निरन्तर रूपमा यो किसिमको विभेद चाहिँ आइरह्यो। र मलाई लाग्छ मुलुकी ऐनले अहिले पनि यो देशको समुन्नत विकासको निम्ति, प्रगतिको निम्ति अझ पनि कन्जुसाइ गरेको मैले चाहिँ देखिरहेको छु।
भनौँ उहाँहरूले त तपाईँको के भनिरहेको छ भने मान्छेहरूले टिप्पणी के गरिरहेको छ भने जस्तो राष्ट्रिय मानव अधिकार आयोगका तपाईँको चाहिँ सदस्यदेखि लिएर विभिन्न तबकाका मान्छेहरूले के टिप्पणी गरिरहेको छ भने यो राम्रो छ भन्छन्। जुन मुलुकी ऐन चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतले प्रतिपादन गरेका विभिन्न सिद्धान्त र नजिरको आधारमा, त्यस्तै गरी अन्तर्राष्ट्रिय अभ्यास र विभिन्न कुराहरू चाहिँ समेटिएको छ भन्ने खालको कुरा छ, संशोधन यो राम्रो छ पनि भनिरहेको छ नि त।
होइन, राम्रो होला। मैले पूर्ण रूपमा मुलुकी ऐन चाहिँ नराम्रो छ भन्ने प्रयास गरेको होइन कि मैले अघि भने नि त, यो मुलुकी ऐनलाई मैले राम्ररी हेर्ने अवसर पाएको छैन। भर्खर आजदेखि, आज 1 गते होइन, आजदेखि यसलाई देशमा 2 गते, हिजो 1 गतेदेखि यसलाई चाहिँ अब लागू गरिनेछ भनिएको छ होइन।
हजुर, आज 2 गते।
अब हेर्ने अवसर पाएको छैन। तर के भन्नु खोजेँ मैले भनेदेखि मुलुकी ऐनले सामान्यभन्दा सामान्य मानिसको अधिकारलाई सुनिश्चित गर्दा कुनै पनि ठाउँमा त्रुटि हुनु पर्दैन थियो भन्ने मात्रै मेरो धारणा हो।
हजुर हजुर।
यो मुलुकी ऐनले सम्पूर्ण चिज बिगारेको छ भन्नु खोजेको होइन, किनभने नेगेटिभ रूपमा हामी त्यसरी जानु पनि हुँदैन। सबै कुरा अघि मैले भने त विकासको प्रक्रिया कहिले पनि सकिँदैन, समाज परिवर्तनशील भइरहन्छ र यो फेरि परिवर्तन होला नि त।
समाज परिवर्तनको गति चाहिँ कस्तो खालको हुन्छ?
समाजको परिवर्तनको आधारभूत आवश्यकताले समाज परिवर्तन हुन्छ भन्छ मानवशास्त्रीहरू। जुनै पनि कुनै पनि संस्कार, कुनै पनि परम्परा, कुनै पनि कानुन, धर्म, रीति रिवाज, हरेक कुरा भनेको संस्कृति हो। संस्कृति मानिसको आधारभूत आवश्यकताबाट जन्मिन्छ भन्छ मानवशास्त्रीहरू है। त्यसकारण अब जस्तो चिया हामी अलि पिउने जाडो छ, हामीले पिउने प्रयास गऱ्यौँ अथवा यसको कल्चर डेभलप भयो। त्यसरी नै हरेक कुराहरूको संस्कृति विकास चाहिँ आधारभूत आवश्यकताहरू पुरो अगाडि बढ्यो।
नेपाली समाजको आधारभूत आवश्यकताहरू चाहिँ के होला?
त्यसकारण रोजीरोटी नै हो, विकास हो।
हजुर।
नेपालको सबभन्दा अहिले आवश्यकता भनेको त्यही हो। सारा युवाहरू चाहिँ विदेश गइरहेछन्। हाम्रो विकासको प्रक्रियामा त्यत्र जनशक्तिहरू, ह्युमन रिसोर्स, जस्तो संसारमा युवा शक्ति अथवा ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्नुपर्छ भनेर लागिरहेको अवस्थामा हामीले युवा शक्ति चाहिँ बिक्री गरिरहेछौँ। अझ त्यसलाई व्यवस्थित रूपमा बिक्री पनि गर्न सकेनौँ। हामीले धेरै सरकारहरू नेपालमा देख्यौँ वास्तवमा भन्यो भनेदेखि विभिन्न प्याटर्नका, विभिन्न शैलीका, विभिन्न नेपाली कङ्ग्रेस, माओवादी, नेपाल कम्युनिस्ट पार्टी एमाले, अहिले त नेपाल कम्युनिस्ट पार्टी जोइन भएर भएको छन्। यी सबै शक्तिशाली पार्टीहरूको हामीले सरकार देख्यौँ।
हजुर।
तर दुर्भाग्य के हो भनेदेखि हामीले हाम्रो ह्युमन रिसोर्सेसलाई यहाँ विकासको प्रक्रियामा लाउन सकेनौँ। त्यति त सकेनौँ, व्यवस्थित किसिमले हामीले विदेशमा भाइहरू र साथीहरूलाई एक किसिम भन्यो भने बिक्री नगरे हो, व्यवस्थित किसिमले बिक्री पनि गर्न सकेनौँ।
हजुर।
जसले गर्दाखेरि हेर्नुहोस् काठमाडौँमा सारा गाउँबाट युवाहरू आउनु भएको छ, दलालले खाइदियो, राज्यले सिफारिस गरेन, विदेशीले खाइदियो भनेर हजारौँ युवाहरू, 20-25 हजार युवाहरू झोला बोकेर बिचराहरू मुद्दा गरिरहेछन्। यसको तात्पर्य के हो भने हामीले हाम्रो युवाहरूलाई राम्रो किसिमले नेपालमा त सदुपयोग गर्न सकेनौँ देश विकासमा, विदेशमा राम्रो व्यवस्थित किसिमले गरेर सुरक्षित किसिमले बिक्री पनि गर्न सकेनौँ।
हजुर।
दुर्भाग्य यो हो। यो शब्द बोल्नुबाट मलाई त्यति मिठो लागेको छैन, तैपनि हामीले युवाहरूलाई, जनशक्तिलाई विदेश पठाउँदाखेरि व्यवस्थित रूपमा पठाउन सकेनौँ। त्योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? अरूको त कुरै छोडिदिनुहोस् न, हामीले के गरिरहेछौँ भन्ने कुरा। विकासको काम हेर्ने भनेदेखि यही बानेश्वरमा हेर्नुहोस् न तपाईँ, मलाई लाग्छ एक वर्ष यो भएको छैन, यो माथिल्लो बानेश्वर कि तल्लो बानेश्वरको सडक पिच गरेको अहिले 6 महिनामा पिच छैन। हाम्रो विकासको प्रक्रिया त जनताले र हामीले सोचेको त त्यस्तो त नहुनुपर्ने, कसरी भयो त भन्दा सबै राज्यको इन्स्टिट्युसन्सहरू, इकाइहरू देशप्रति उत्तरदायित्व भएको महसुस चाहिँ देखिँदैन। मैले मात्रै होइन, सारा जनताले त्यो गरेका छैन। त्यो दुर्भाग्य हो। हामी पछाडि छौँ, हामीलाई हरेक आधार आवश्यकताहरू छ, तर राज्यले त्यसलाई व्यवस्थित गर्न सकेन। यो दुर्भाग्य हो, जसले गर्दाखेरि देशमा समस्याहरू आइरहन्छ। अब टाढो कुरा के गर्ने, 1950को दशक, 60को दशकमा तपाईँ हामी Singapore, Malaysia, Indonesia, Nepal, China, Bharat स्वतन्त्र भएको होइन, सँगैको देश कहाँ पुग्यो हेर्नुहोस् त। ए आजदेखि चाहिँ नि इन्डोनेसियामा यत्रो एसियन मुलुकको गेम हुँदैछ, त्यत्रो पावर उसले एक्सर्साइज गरेर देखायो, एसियामा संसारमा देखाइरहेछ। हामीसँगै स्वतन्त्र भएको होइन, के अरे राणाले 2007 सालमाबाट हामी प्रजातन्त्र ल्यायौँ भन्नु र ब्रिटिसले 1950को दशकमा उनीहरू स्वतन्त्र हुनेको एक किसिम एउटै त हो नि समय अवधि त। उनीहरू आज कहाँ पुगे, हामी कहाँ छौँ भन्दा हाम्रो शक्ति, हामीसँग स्रोत साधन हुँदाहुँदै पनि हामीले व्यवस्थित ढङ्गले राज्यले राजनीति संस्कारमा एउटा योजनाबद्ध रूपमा हामी अगाडि बढ्न सकेनौँ, जसले गर्दाखेरि हामी यो दुर्भाग्य भोगिरहेछौँ,
जस्तो नेपालमा विभिन्न खालका व्यवस्थाहरू, राजनीतिक व्यवस्थाहरू परिवर्तन भयो, नयाँ नयाँ व्यवस्थाहरू आयो, हुँदा हुँदा अहिले सङ्घीयता पनि आइसकेको छ, आइसक्यो होइन, अब त आएर पनि कार्यान्वयन भइसक्यो, कार्यान्वयन भइरहेछ।
कार्यान्वयन भइरहेछ।
तर पनि समस्या जिउका त्यो क्या हिजो जस्तो छ त्यस्तै समस्या त्यही छन्। न तपाईँको चाहिँ सुशासन छ, न विकासकोले फड्को मार्न सकेको छ। यो अहिले तपाईँको सङ्घीयता हेर्नुहोस् त, स्थानीय तहहरूले सबै थोकमा ट्याक्स नै ट्याक्स लगाइरहेछ। ट्याक्स पनि केमा लगाउने भन्ने छ कुरा छ कि तपाईँको, किन तपाईँको यस्तो तपाईँको चाहिँ सङ्घीयता आयो, अब स्थानीय तह चाहिँ तपाईँको चाहिँ गाउँघरमा आयो, सिंहदरबारको अधिकार सबै तपाईँको चाहिँ घर दैलोमा आयो भनेर जुन हर्ष उल्लास उमङ्ग थियो जनताको, त्यसको विपरीत निराशा नै निराशा पो भइरहेछ। हेर्नुहोस् त।
अब यसको त राजनीति दलहरूले जवाफदेहिता लिनुपर्छ।
त्यसमा केही हदसम्म तपाईँ हामी पनि छौँ, जसलाई हामीले सघाएका थियौँ, भोट दिएको थियौँ र नेपाली जनता पनि त्यसमा केही हदसम्म सम्पूर्ण नेपाली जनताहरू पनि दोषी छन्। किन भन्नुहुन्छ भने मैले भन्ने गरेको छु, कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको नेपाली तपाईँ हामी कोही पनि छैनौँ। हामीले आफ्नो पार्टीलाई विश्वास गरेर भोट दियौँ, कहीँ न कहीँ रूपमा, कहीँ न कहीँ सम्पूर्ण मान्छेहरू पार्टीसँग आबद्ध छन्। इभन वडाको मान्छे समेत हरेक पार्टीमा चाहिँ आबद्ध छन्। त्यस्तो पार्टी हो नेपालको पार्टी, जहाँ संसारमा त्यो देख्न सक्नुहुन्न तपाईँहरू, हामी यहाँ देख्न सक्दैनौँ। त्यति शक्तिशाली पार्टीहरू छ। वडा लेभलको पनि कुन चाहिँ घरसम्मको लेभलसम्म जानुपर्ने हो, त्यो लेभलसम्म नेपालको शक्तिशाली पार्टीहरूको जमात छ, बलियो एउटा सामाजिक संरचना छ। तर दुर्भाग्य के भयो, सबै पार्टीसँग मैले देखेको राजनीतिक अर्थशास्त्रको रूपमा हेर्ने भने, राजनीतिक सामाजिक अर्थशास्त्रको रूपमा हेर्ने, मानवशास्त्रमा हेर्ने भनेदेखि उनीहरूले कुनै पनि विकासको संरचनाको एउटा स्ट्रक्चर कस्तो हुने भन्ने कुराको लामो लङ टर्मको खाका दिन सकेको अवस्था रहेन। नेपाली काङ्ग्रेसलाई हेर्नुहोस्, योजनै छैन, छ भनेको हामीले देखाएको छैनौँ। दुई तिहाईको बहुमतमा आएको नेपाल कम्युनिस्ट पार्टीले हेर्नुहोस्, खोइ हामीले त देखाएको छैनौँ।
योजना छ भन्छन्, घोषणापत्र छ भन्छन्, घोषणापत्र छ भन्छन्,
20-25 योजना छ भन्छन्, खोइ हामीले कहिले घोषणापत्रमा छ भन्छ, हामीले देखाएको छैनौँ।
नीति तथा कार्यक्रम ल्याइरहेछ, वर्षैपछि बजेट ल्याइरहेछ।
बजेट ल्याइरहेछ, हामीले देखाएको छैनौँ कि अब 25 वर्षमा हाम्रो स्ट्राटेजी के हो त, नेपालीको अधिकार, नेपालको विकास, नेपालको आधारभूत आवश्यकता, नेपालीको परिवर्तन, नेपालको समृद्धि यो वर्षमा यति वर्ष 20, 25, 30 कहाँ पुग्ने भन्ने कुराको खोइ त खाका हामीले त देखाएको छैनौँ। उनीहरूकै पार्टीभित्र छ, खोइ हामीले त देखाएको छैनौँ।
उहाँहरू त खाका छ भन्नुहुन्छ त। अनि फेरि तपाईँको समृद्ध नेपाल सुखी नेपाली भनिरहेछ,
उहाँको घोषणापत्रमा होला समृद्धि नेपाल र सुखी नेपाल, त्यो कस्तो भने अँगारोमा ढुङ्गा हाने जस्तो हो नि त त्यो शब्दहरू त।
नारा दिइरहेछ, योजना छ भन्छन्,
त्यो त जसले पनि भन्छ, जसले पनि भन्छ।
त्यो शब्द त्यतिकै ल्याएको हो।
हेर्नु, कुनै पनि पार्टीले समृद्धि सुखी ल्याउने भन्ने कुरा त जसले पनि बोल्छ, तर त्यसलाई कसरी खाका एउटा निर्माण गरेर एउटा स्ट्रक्चरल बिल्डिङको रूपमा अगाडि जाने भन्ने कुरो त हामीले देखाएको छैनौँ नि। मैले त देखाएको छैन।
उहाँहरू त दुई तिहाई बहुमत छ, हामी समृद्ध नेपाल सुखी नेपाल नारालाई सार्थक तुल्याउँछौँ, हामीसँग सबै थोक छ, त्यसका लागि बजेट पनि ल्याएछौँ, त्योभन्दा अगाडि नीति तथा कार्यक्रम पनि प्रस्तुत गरिसकेका छौँ, सबै थोक ल्याइसकेका छौँ, स्थानीय तह पनि हाम्रै छ भन्छन्।
दुई तिहाई बहुमत छ भने त्यही त दुई तिहाई बहुमत भएकोमा
त्यस्तो अवस्था छ नि त, काम गर्न सक्दैन र उहाँहरूले।
छ। उहाँहरूलाई धेरै धेरै उहाँहरूलाई धन्यवाद दिनुपर्छ, किनभने दुई तिहाई बहुमत छ उहाँको, केन्द्रसम्म छ, तल पनि छ, फेदैसम्म छ, गाविस लेभल गाउँपालिकासम्म छ। एउटा राम्रो कुरा हो, विकासको अवसरमा अत्यन्त राम्रो, नेपालको इतिहासमा सबभन्दा राम्रो अवसर नेपाल कम्युनिस्ट पार्टीले पाएको छ र जनताको आशा पनि छ, तर तपाईँ हाम्रो आशा पनि छ केही गर्नुपर्छ उहाँहरूले। तर म के देखिरहेको छु भने उहाँसँग स्पष्ट अवधारणा त छैन।
कस्तो खालको अवधारणाहरू हुनुपर्थ्यो उहाँहरूसँग?
जस्तो भन्नुहोस् न, प्रत्येक मन्त्रालयमा जस्तो पर्यटन नै हेर्नुहोस् न, अहिले जल्दोबल्दो अहिले आइरहेको यहाँ तपाईँहरूले बोलिरहनु भएको पत्र पत्रिकामा पर्यटनको विकासहरू, पर्यटनको विकासमा हामीले के गर्यौँ त भन्न हामीसँग रिसोर्सेसहरू धेरै थिए नि, त्यसलाई प्रयोग गर्न त सकेनौँ।
हजुर।
हामीले टुरिस्टहरू विदेशीहरूले ल्याएर मात्रै भएन, पुग्ने गन्तव्य ठाउँ र उनले इन्जोय गर्ने ठाउँको विकास त गर्नु पर्यो नि त, परेन? जस्तो भन्नुहोस्, आज शनिबार काठमाडौँ भ्यालीमा जताततै हिलो छ, यहाँका आफ्नो बच्चाहरू आफूहरू आफ्नो परिवार लिएर दुई दिन यसो एक दिन एक रात कहीँ सास फेरौँ भन्ने ठाउँ काठमाडौँमा छैन। तपाईँ हामीलाई छैन, विदेशीले को के कुरा भयो र, होइन? तर नजिकै हाम्रो पर्यटन क्षेत्रहरू धेरै महत्त्वपूर्ण छन्। जस्तो नगरकोट हेर्नुहोस्, भक्तपुरको के अरे यही चाँगु नारायणलाई हेर्नुहोस्, हामीले यतापट्टि हेर्ने हो भनेदेखि यही पर हेर्नुहोस् न, 25 किलोमिटर पर रहेछ यो चाहिँ चितवनको, यो हाम्रो
चितलाङ।
चितलाङको इन्द्र सरोवर भनेर भन्छौँ नि हामी, कुलेखानी ड्याम, जसको लम्बाइ रहेछ 7 किलोमिटर, not a joke, 7 kilometre भनेको एउटा ड्याम होइन।
हजुर।
त्यहाँ मान्छेहरू तपाईँ 25 किलोमिटर जाने यातायातको राम्रो व्यवस्था गरिदिए त आज शनिबारको दिन यहाँको 25,000 मान्छे गएर त्यो सरोवरमा इन्जोय गर्थे। त्यति राम्रो सुन्दर ठाउँ छ त्यहाँ। तपाईँ होटलको त्यहाँ म्यानेजमेन्ट गरिदिनुहोस्, त्यहाँ साइक्लिङको म्यानेजमेन्ट गरिदिनुहोस्, होइन, फुडको बस्ने राम्रो खानाको व्यवस्था गरिदिनुहोस्। सारा 20,000 25,000 मान्छे त्यहाँ इन्जोय गरेर आउँथे भने त्यहाँ मान्छेले 20,000 मान्छेले जागिर पाउँथे, आफ्नो व्यवसाय गरेर खाउँथे, आफ्नो सकेको उनले आफ्नो इन्जोय पनि गरेर आउँथे।
हजुर।
पर्यटन भनेको त्यही हो, लोकल पर्यटन भनेको। मैले भन्नु खोजेको हामीसँग प्रशस्त स्रोत र साधनहरू हुँदाहुँदै त्यसलाई प्रयोग गर्न सकेनौँ। नेपालीले सगरमाथा देखेको छैन, त्यो पोस्टरमा देखेर हुन्छ? तपाईँ सगरमाथा जानुभएको छ? मैले त सगरमाथा गएको पछि मैले देख्ने अवसर पनि पाएको छुइनँ, दुर्भाग्य।
त्यही सोलुखुम्बु जिल्लाको मान्छे पुग्न गएका छन्,
त्यही खोटाङ मेरो जिल्ला, ती मासतिर मेरो सोच छ। किन? त्यो मेरो कमजोरी त होइन, सरकारले व्यवस्था गर्नु पर्थ्यो नि त, त्यो पूर्वाधार गर्नु पर्थ्यो नि त, समयमा त्यहाँ मोटर लानु पर्थ्यो अथवा त्यहाँ कुन किसिमको रोपे लानु पर्थ्यो, होइन?
त्यो खालको पूर्वाधार विकास भएन। हजुर।
माछापुच्छ्रे पोखरादेखि माछापुच्छ्रे हेऱ्यो भनेर त भएन नि त, पुगेन नि त। हामीले माछापुच्छ्रे गएर हेर्नुपर्ने थियो नि त। त्यसो गर्दा के हुन्थ्यो भने त्यहाँका सारा मानिसहरूले काम पाउने अवसर पाउँथे, बिजनेस गर्नेले बिजनेस गर्थे, हरेक मानिसले आफ्नो क्षमता अनुसारको आर्थिक स्रोतको जीवनयापन गर्ने अवसरहरू प्राप्त गर्थे। सारा विदेशीहरू आउँथे, हेर्नुहोस् न, हाम्रो विदेशीहरूलाई ल्याएर हामी मात्रै त्यो घुमेको भरमा, देश घुमेको भरमा यो मुलुकमा समृद्धि हुन्थ्यो। हेर्नुहोस्, पैसाको छेलो खेलो हुन्थ्यो, लोकल लेभलमा डेभलपमेन्ट। अब अहिले सङ्घीयता गएको छ, तपाईँले अघि भन्नुभयो सङ्घीयता गएको छ, सङ्घीयतामा अब विकासका पूर्वाधार हामीसँग केही छैन। के गर्ने त? त्यहाँको लोकल प्रतिनिधिहरूले, सङ्घीय प्रदेशका सरकारहरूले समेत आजको 20-25 वर्षमा हाम्रो लोकल डेभलपमेन्टमा पर्यटनको विकास यस्तो हुने
डाक्टर विष्णु राई, हामी यस सम्बन्धी थप छलफल हामी विश्रामपछि गर्नेछौँ।
भन्ने आधारहरू भएन। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ प्राध्यापक डाक्टर विष्णु राई। उहाँसँगको संवाद निरन्तर जारी रहनेछ, तर पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, विश्रामपछि कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ प्राध्यापक डाक्टर विष्णु राई, जो मानवशास्त्री हुनुहुन्छ र कवि समेत हुनुहुन्छ। उहाँसँगको संवादलाई म फेरि निरन्तरता दिन चाहन्छु। यहाँसँग आज जुन खालको राजनीतिक विषयवस्तुमा हामीले कुराकानी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, यो जिज्ञासा चाहिँ मान्छे के हो भने सङ्घीयता आयो, सङ्घीयता आयो, सङ्घीयता आएपछि राम्रो हुन्छ, विकेन्द्रीकरण हो, स्वायत्तताको कुराहरू हुन्छ, आत्मनिर्णयको अधिकार पनि हुन्छ, तर भलै संविधानले त्यसलाई आत्मनिर्णयको अधिकारलाई सुनिश्चित गरेको देखिँदैन। तैपनि विभिन्न खालका जनताको चाहिँ रोजीरोटीहरू अब सुखी समृद्धि सब थोक हुन्छ, जनताले जे चाहे त्यही हुन्छ भन्ने खालको जुन खालको चाहिँ आशा छ, अब त्यो जुन खालको अपेक्षा छ, त्यो अनुसारको त काम त भइरहेको छैन। कि यो नेपाली जनतालाई तपाईँको राजनीतिक दलहरूले जनताका आकाङ्क्षामाथि तुषारापात गर्न खोजिरहेको हो कि अथवा के हो?
यस्तो छ, सङ्घीयताको मूल मर्म भनेको चाहिँ स्थानीय लेभलको स्रोत र साधनलाई स्थानीय लेभलका मानिसले प्रयोग गर्ने अधिकारलाई सुनिश्चित गर्नु हो। र अर्को पक्षमा भन्दाखेरि लोकल लेभलको विकासमा लोकल लेभलका मानिसहरूलाई नै सहभागिता गराउनु सङ्घीयता हो। र लोकल लेभलकै मानिसलाई शिक्षा, स्वास्थ्य, अर्थ हरेक क्षेत्रमा सांस्कृतिक रूपमा सम्वर्धन र उसको आत्मविश्वास र पहिचानका साथ उसको विकास गर्नु हो। यसरी हेर्दा प्रत्येक क्षेत्रमा सङ्घीयताको विस्तार भइसकेपछि हरेक सङ्घीय रूपमा विभाजन भएको प्रदेशहरूमा समान स्तरमा विकास हुन्छ भन्ने अवधारणा हो। र युरोपमा देखा परेको सङ्घीयताको अर्को मर्म चाहिँ के हो भनेदेखि आपसमा नै एक प्रदेशबाट अर्को प्रदेशहरूले समान रूपमा प्रतिस्पर्धात्मक रूपमा चाहिँ समाजको विकास गर्नेछ भन्ने अवधारणा हो। एक अर्काको बीचको प्रतिस्पर्धाद्वारा पनि समाजको विकास हुन्छ र राष्ट्र समुन्नत हुन्छ र समृद्धशाली हुन्छ भन्ने सङ्घीयताको मूल मर्म हो। अब राज्यले प्रदान गर्ने अधिकार अथवा संविधानमा सुनिश्चित गर्ने अधिकार पनि त्यही हो कि हरेक नागरिकले आफ्नो क्षेत्रमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा आफ्नो पहिचानलाई स्थापित गरेर राज्यलाई, सम्पूर्ण मुलुकलाई समृद्धि बनाउने भन्ने हो। त्यसकै मर्मको आधारमा हाम्रो संविधानले पनि 2072 को संविधानले पनि सङ्घीयतालाई प्रधानताका साथ दिएर यसलाई लागू गरिएको अवस्था हो। यसमा प्रचण्डजीहरूले लामो आवाज उठाएर ठुलो सङ्घर्ष गरेर यसलाई प्रतिस्थापन गरेको अवस्था हो। र यो सङ्घीयताको विरोधमा जाने पहिले एमाले, काङ्ग्रेसहरू पनि त्यही सेरोफेरोमा डोरिएर आएर अहिले सङ्घीयताको आधारमा राष्ट्रलाई टेकाएर सङ्घीय राज्यमा आफ्नो सरकार बनाएर देशलाई समुन्नत बनाउने पक्षमा सारा पार्टीहरू, शक्तिशालीहरू पार्टी अगाडि लागेको अवस्था हो भने यी पार्टीहरू नै सङ्घीयतालाई प्रबल बनाउने, बलियो बनाउने निम्ति त जवाफदेही हुनु पर्यो। तपाईँ हामी जस्ता मानिसले पनि सङ्घीयतालाई सुनिश्चित गर्ने र यसलाई प्रबल बनाउने र सम्पूर्ण कुन कुन क्षेत्रमा तत्त्व क्षेत्रमा बसोबास गर्ने विभिन्न पछाडि परेका अगाडि बढेका मानिसहरू छन्, त्यसलाई समान हैसियतमा अगाडि ल्याउने भन्ने अवधारणा हो। अब समय लाग्छ, अहिले तत्कालै अब जाने सङ्घीयता लागू हुनु बित्तिकै यो जादुको छडी त होइन, तर हामीले धैर्यता लिनुपर्छ। तर धैर्यता देखाउने इच्छा शक्ति र धैर्यता जनतालाई बनाउने अवस्था चाहिँ सरकारले पोलिसीहरू डेभलप गर्नुपर्छ। त्यो भइरहेको अवस्था चाहिँ छैन। सायद सरकार अहिले लागिरहेको होला। अब विभिन्न पार्टीका, अब नेपाली काङ्ग्रेसका शक्तिशाली विद्वान साथीहरू पनि हाउसमा गएको म देखिरहेको छु। सरकारका त आफ्ना विद्वान अथवा लामो जेलनेल भोगेका राजनीतिक दलहरू त त्यहाँ छँदै नै छन्। उहाँहरूले विचार विमर्श गर्नुहोला सङ्घीयतामा कसरी अझ कानुनहरूलाई परिमार्जन गरेर लान सकिन्छ भन्ने कुरा होला। तर के छ भने यो तत्काल हुने कुरा चाहिँ होइन। तर सामान्य ढङ्गमा एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने लोकल लेभलमा अहिले तपाईँले अघि कुरा उठाउनुभयो, सङ्घीयता त गयो त जनता त्रस्त भयो, केमा भने ट्याक्समा। स्वाभाविक ढङ्ग हो, एउटा खसी बोका बिक्री गर्ने मान्छे, एउटा खसी बिक्री गर्ने एउटा सामान्य किसानलाई एक वर्ष लाग्छ, सानोबाट हुर्काएर बिक्री गर्नलाई एक वर्ष लाग्ला। अब उसलाई 8-10 धार्नीको खसी बनाउनको निम्ति उसलाई एक वर्ष डेढ वर्ष राम्ररी त्यो खसी बोकालाई पोसेर बिक्री गर्नुपर्छ। तल्लो क्षेत्रमा के हो, खसी बिक्री गरे बापत उसलाई ट्याक्स लगाउन थालियो, भैँसी बिक्री गर्दाखेरि उसलाई ट्याक्स लगाउन थालियो। अहिले राज्यले के सहयोग गरेको थियो उसलाई एउटा भैँसी पाल्नको निम्ति, त्यो किसानलाई एउटा बोका एउटा खसी बिक्री गर्नको निम्ति के लगानी गरेको थियो र अहिले ट्याक्स लिने त उसलाई? ट्याक्स भनेको त जनतालाई सहुलियत दिने हो, प्रोत्साहन गर्ने हो, सहयोग गर्ने हो। त्यसले उत्पादन गरिसकेपछि सरकारले त्यसलाई ट्याक्स लगाउने हो। त्यसकारण अहिले तत्काल मलाई लाग्छ गलत ढङ्गबाट ट्याक्सको एउटा जुन प्रणाली अपनाइएको छ लोकल लेभलमा, प्रदेश लेभलमा, त्यसले जनतालाई त्रस्त बनाएको छ। सहरमै भयो हेर्नुहोस्, अहिले 300 रुपियाँ घर जग्गा कर तिर्नुपर्ने सामान्य मान्छेले अहिले 3500 3000 रुपियाँ तिर्न परिस्थिति सहरमा लागू गरेको छ। सामान्य ढङ्गको मान्छेले बस्ने अवस्था छैन, ट्याक्स दिने अवस्थाहरू छैन। त्यसकारण यो ट्याक्सलाई व्यवस्थित गर्न पनि सरकारले जान्नु पर्यो। अहिले त सिधा अर्थमा जनताले के बुझेको छ भने अहिले ट्याक्स उठाउनु भनेको जनप्रतिनिधिहरूले गाउँपालिकादेखि लिएर प्रदेश सभाका माननीयहरूदेखि लिएर सङ्घीय लेभलका माथिल्लो लेभलका सभासदहरूदेखि लिएर मन्त्रीहरूसम्म भत्ता खानको निम्ति उठायो भन्ने कुरो जनतामा व्यापक निराशा छाएको छ।
हो, त्यस्तै गरेर तपाईँको चाहिँ अब तपाईँको प्रदेश,
यो निराशालाई त तत्काल निर्मूल गर्नु पर्यो, होइन भने सङ्घीयता कमजोर हुने पक्षमा जाने सम्भावना हुन्छ। यसमा सरकार र तपाईँ हामी जस्तो मान्छे चाहिँ सचेत हुनु जरुरी चाहिँ छ।
अब तपाईँको चाहिँ विकास निर्माणको कार्यक्रम अथवा परियोजना सञ्चालन गर्ने गराउने भन्दा पनि तपाईँको चाहिँ अब प्रदेश सभाले चाहिँ अब टेलिभिजन चलाउने, सञ्चार माध्यम चलाउने, त्यसको लागि चाहिँ 8-10 करोड चाहिँ बजेट छुटाउने, त्यसपछि विलासिताका सामानहरू किन्ने, सुविधाहरू लिने, यो हिसाबले चाहिँ तपाईँको चाहिँ ट्याक्स बढी लिइरहेछ भन्ने खालको कुरा पनि आइरहेछ।
हो, सही कुरा। त्यही अघि त्यही मैले भने, त्यही कुरा आउँछ कि हामीसँग प्रदेश सरकार अथवा सङ्घीय सरकारमा हाम्रो 20, 25, 10, 15 वर्ष अगाडि हाम्रो योजनाहरू कस्तो हुने, हाम्रो मन्त्रालय कस्तो हुने, जनतालाई के फेसिलिटी गर्ने भन्ने किसिमको नै लङ टर्मको उनीहरूको विकासको खाका आएन।
ट्याक्स यो कारणले बढी।
त्यसै कारणले यी सरकार तलदेखि माथिसम्म रुमलिरहेको छ, काम गर्ने प्रयास गरिरहेको छ, हामी देखिरहेछौँ। तर हाम्रो स्ट्राटेजी के हो त जनतालाई कसरी दिने भन्ने कुरा, सुविधा दिने भन्ने कुरामा उनीहरू अहिलेसम्म अन्यल छ। बोलेर मात्रै त पुग्दैन, होइन, चाहियो नि त। त्यसकारण त प्रोजेक्टहरू दिन सकेन। मैले दुई चार ठाउँमा अथवा मैले लेख्ने गरेको छु कि मैले एउटा सामान्य एउटा ट्याप भन्छु क्या म, TAP tap, transparency हुनु जरुरी भयो। ट्रान्सप्यारेन्सी बनाउने सरकार कुनै योजनामा देखिएन, किन डराएको होला? है, ट्रान्सप्यारेन्सी भएन भनेदेखि विकास अगाडि जान सक्दैन नि। ट्रान्सप्यारेन्सी म छु भनेर आफूलाई प्रस्तुत गर्नको निम्ति त विकासको खाका देखाउनु पर्यो। सरकारको अहिलेसम्म ट्रान्सप्यारेन्सी देखिँदैन।
अहिले हेर्नुहोस्, सामान्य अहिले हेर्ने भनेदेखि काठमाडौँमा होइन, नेपाल अधिराज्यभरि नै अहिले देशभरि नै बाटो बनाउनेमा सरकार लागेको छ, चिच्याएको छ, प्रधानमन्त्री बोलिरहनु भएको छ, विभागीय मन्त्री बोलिरहनु भएको छ, भोलिदेखि खाल्डोहरू सबै हुने छैन राजधानीमा भनेछ। खाल्डामा मान्छेको मोटर, मान्छे एक्सिडेन्ट भएर, मोटरसाइकल एक्सिडेन्ट भएर मान्छे कत्रो कत्रो क्षति भएको छ। सरकारले खाल्डोमा परेको एक्सिडेन्ट भएको क्षतिपूर्ति तिर्नुपर्छ पर्दैन? ट्याक्स लिने, मोटर चढे बापत साइकलसम्मलाई ट्याक्स लिने, एक्सिडेन्टमा ऊ पर्ने त सडकले एक्सिडेन्ट पारेको भनेर सडक विभागले उसलाई क्षतिपूर्ति तिर्ने कि नतिर्ने? सुविधा भनेको त्यो हो नि त। ट्याक्स लिनु पर्यो भने उसलाई सुविधा दिनु पर्यो। उसको लाखौँको मोटर बिग्रन्छ, उसलाई ट्याक्स पनि लिने, खाल्डोमा उसलाई पारिदिने पनि। किन त्यसो भनेदेखि गभर्मेन्ट ट्रान्सपेरेन्सी नभएको कारणले गर्दा विकासका प्रक्रिया त्यो खालको बिग्रेको अवस्था हो। त्यसकारण ट्रान्सपेरेन्सी हुनु पर्यो होइन। अहिले अर्को हेर्नुमा चाहिँ नि अब ए भन्नुहोस् न, एकाउन्टेबिलिटी सरकार हुनु पर्यो, बोलेर मात्रै भएन नि त, जवाबदेही हुनु पर्यो। जवाबदेही हामी सरकार हामी देख्दैनौँ। त्यसको कारण के हो भनेदेखि उसको पनि विकास कस्तो जाने भन्ने कुरो उसलाई पनि अन्यल छ। पी जनतालाई सहभागिता गराउनु पर्यो नि त, पार्टिसिपेट गराउनु पर्यो नि। अहिले जनता कोही पनि विकासको काममा सहभागिता हुँदैन, किनभने कहाँबाट बजेट आयो, कुन प्रतिनिधिले ल्यायो, कुन ठेकदारले ल्यायो, उनीहरूले खन्छ नि, हामी किन सहभागिता हुने? हेर्नुहोस् कति नराम्रो एउटा संस्कारको नेपालीमा विकास भएको छ।
हजुर,
तपाईँ सिङ्गापुरलाई हेर्नुहोस् न, अघि मैले भने सिङ्गापुर, मलेसिया, इन्डोनेसिया हामी सँगै एक किसिम भन्ने त्यही हाराहारीमा उनीहरू ब्रिटिस कलोनिजमबाट स्वतन्त्र हुँदै थिए, हामी राणाबाट स्वतन्त्र हुँदै थियौँ। कुरा त त्यही नै थियो, त्यही दशकमा नै थियौँ। अहिले संसारमा चाहिँ नि तकझक देखाएको छ सिङ्गापुरले, त्यही मलेसियाले, उनीहरूसँग ट्याप छ, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी।
त्यही त समस्या छ तपाईँको राजनीतिक व्यवस्था। हजुर,
हामी सकेनौँ। म अलिकति कुरा उनीहरूसँग के छ? केही पनि छैन। सिङ्गापुरसँग समुद्र छ, बालुवा छ, रिसोर्स त केही पनि छैन, सब थोक छ उसँग।
तर आज सब थोक छ उनीहरूसँग, विकास छ, समृद्धि छ,
हामीसँग के छैन? सगरमाथा छ, नदी नाला यहीँ छ, हामीसँग जडीबुटी यहीँ छ, यहीँ मैले अघि भने इन्द्र सरोवर यहीँ छ। खै त यसलाई हामीले व्यवस्थित गर्न सकेको? हाम्रो यत्र मेन पावर छ, ह्युमन रिसोर्सेस छ, खै त हामीले युटिलाइज गरेको? किन यसो भयो भनेदेखि हामीसँग अहिलेसम्म नेपाली काङ्ग्रेसले सरकार चलायो, नेपाल कम्युनिस्ट पार्टी माओवादीले सरकार चलायो, नेपाल कम्युनिस्ट पार्टी एमाले सरकार चलायो। अहिले शक्तिशाली एमालेको नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदा पनि हामीले देखाएका छैनौँ कि नेपालको अबको 20-25 वर्षमा हाम्रो कस्तो समृद्धि हुने भन्ने कुरा त हामीले देखेको छैनौँ। त्यसकारण पनि विकासका कामहरू भएको छैन र गाउँपालिकासम्मको राजनीतिक कार्यकर्ता साथीहरू दुई तिहाई बहुमतमा आउँदा पनि र रहँदा पनि के गर्ने भन्ने कुरामा उहाँहरू अन्धोल हुनुहुन्छ। त्यसको कारण चाहिँ हामीसँग राम्रो योजना, स्ट्राटेजी नभएर हामी
त्यसको जड, सबै चिजको जड राजनीतिक समस्या।
सबै यसले हेर्नुहोस्, कुनै पनि द्वन्द्वलाई फेरि निम्ताउने सम्भावना हुन्छ।
हजुर,
त्यसकारण राजनीतिक दलहरूले यसमा अहिले नै चनाखो हुनु जरुरी हुन्छ।
त्यो द्वन्द्व कस्तो खालको हुनेछ तपाईँको आकलन के छ?
राजनीतिमा जब मान्छेले आफूलाई हेपिएको महसुस गर्छ नि, संसारभरि त्यहीँबाट द्वन्द्व सुरु हुन्छ।
हेपिएको त सधैँ हेपिएको छ भन्छन्, फेरि विभेद छ भन्छन्,
त्यही त, त्यो त एउटा समय आउँदो रहेछ नि त, संसारभरि त्यही हो नि त। हेर्नुहोस् त, अहिले संसारको युद्धहरू हेर्नुहोस् होइन, तर कुनै बहादुर निस्कँदो रहेछ नि त जसले गर्दा युद्ध ल्याउँछ।
असन्तुष्टि त सधैँ आइरहन्छ।
तपाईँ यही भन्नुहोस् न, माओवादीका प्रचण्डजीहरूले 11 सिट लिएर हाउसमा आउँदाखेरि नेपाली कङ्ग्रेसको गभर्मेन्ट थियो, यो हाम्रो 41 42वटा माग थियो क्यार, मैले बिर्सेँ, यो मेरो 41 42वटा मागहरू पुरा भएन भने हामी 41 यो बुँदा माग भएन भने हामी जनसङ्घर्षमा युद्धमा जानेछौँ भन्दाखेरि मलाई अहिले सम्झना छ, प्रधानमन्त्रीको काम नाम किन ल्याउँ, उहाँले भन्नुहुन्थ्यो हाउसमा उत्तर दिँदाखेरि, हाउसमै बोलेको मैले सुनेको छु, गुलेली हान्न नजाने मान्छेले बन्दुकको कुरा गर्ने भनेको आवाज मैले अहिले त्यति बेला मैले सुनेको छु।
41।
बन्दुक त उठाए साथीहरूले होइन, त्यत्रो त्यत्रो क्षति भयो, त्यत्रो त्यत्रो मुलुकमा विकासको संरचनाहरू ध्वस्त भए। तर फेरि यसलाई केही परिवर्तन त उहाँले ल्याएको कुराले त महसुस गर्नु मान्नै पर्छ हामीले। यत्रो सङ्घीयता आएको छ, धर्मनिरपेक्ष आएको छ, समावेशिता आएको छ, यी सबै त त्यो युद्धले ल्याएको एउटा कुरा त हामीले स्वीकार्नै पर्छ नि।
डाक्टर विष्णु राईजी, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा बोलाइदिनु भयो, बडा खुसी लाग्यो, बोल्ने अवसर दिनुभयो। नेपालमा बस्ने हरेक नेपालीले मेरो देश भन्ने र केही काम गर्ने अवसर पाओस्। यो हाम्रो नेपाल यति सुन्दर देश छ, समृद्धि होस्। राजनीतिक दलका यति शक्तिशाली नेताहरू हरेक पार्टीमा हुनुहुन्छ, उहाँहरूको के भन्ने, अब उहाँहरू जस्तो मान्छेलाई उहाँहरूको विकास गर्ने प्रक्रियामा उहाँहरूको राम्रो राम्रो सोच आओस्, देशमा परिवर्तन राम्रो होस्, समृद्धि होस्, नेपालीले विदेशमा गएर काम गर्न नपरोस्, हाम्रो स्रोत साधनहरूलाई परिचालन गर्नु पाऊँ र लोकल लेभलका मानिसहरूले पनि आर्थिक स्रोत आफूलाई सम्पन्न बनाएर जीविका बिताउन पाओस्। हाम्रो यही कामना र हाम्रो यही अपेक्षा रहन्छ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद शेर्पाजी, हजुरले बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मानवशास्त्री प्राध्यापक डाक्टर विष्णु राई। उहाँसँगको संवाद आजलाई यति नै। जनजनको सञ्चार दर्पण अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।